ल, खुल्यो सबैभन्दा ठुलो भ्रष्टाचारको फाइल। ओली, देउबा, प्रचण्डहरू जाकिने भए आजीवन जेलमा हो। व्हाइट बडी घोटाला काण्डको छानबिन सुरु भइसकेको छ। मुख्य दोषी ओली, देउबा, प्रचण्डहरू आजीवन जेल जाकिने भएका छन्। सांसद सुदन गुरुङले ज्ञापन पत्र बुझाए लगत्तै 24 घण्टाभित्र भ्रष्टाचारीहरूका फाइलहरू भटाभट खुल्न थालेका छन्। ल, सुदन गुरुङलाई गृहमन्त्री बनाउनै पर्ने देखियो है। संसद भवन छिर्नुभन्दा पहिला नै उनले एकदमै राम्रो कामको सुरुवाती गरिरहेका छन्। यस्तै निडर, साहसी, हिम्मतवाला मान्छे चाहिँ यो देशको गृहमन्त्री बन्नुपर्छ अनि यी सारा भ्रष्टाचारीहरूलाई आजीवन जेल कोच्नुपर्छ। यिनीहरूले लुटेको कालोधन राज्यको नाममा फिर्ता ल्याउनुपर्छ, देश विकास गर्नुपर्छ। आज यी पूर्व प्रधानमन्त्री, मन्त्री, कर्मचारीहरूले यो देशलाई 5 वर्ष 10 वर्ष पाल्न सक्ने एउटै नेतासँग पैसा छ। आज यी टाउकेहरूसँग यो देशलाई 5 वर्ष 10 वर्ष पाल्न सक्ने पैसा एउटै नेताले भ्रष्टाचार गरेको छ। यो सारा कालोधन राज्यको नाममा फिर्ता ल्याउने हो भने 10 वर्षमा नेपाल विश्वकै नमुना बन्छ।